के बोलिस् रे? हाम्रो के गर्दा भलो हुन्छ भन्ने कुरा तैँले सिकाइराख्न पर्दैन, बुझिस्?
छोड मलाई।
जाऊ उता जा त।
सर, समाउनुहोस् यिनीहरूलाई, यिनीहरू भाग्न खोज्दैछन्, समाउनुहोस्।
के बोल्या बहिनी तिमीले, के बोल्या? सरहरू कता जान लाग्नु भएको थियो? एउटै बाटो पो परेछ। केटा हो, साइड लाग, सरहरूलाई बाटो छोड्दा। लाग्नुहोस् हजुर, लाग्नुहोस्।
लाग्नुहोस् रे, हामीलाई लाग्नुहोस् भनेर तपाईँहरू कानुनको नजरबाट नभाग्नुहोस्। तपाईँहरू हाम्रो घेराबन्दीमा परिसक्नु भएको छ। अब कानुनलाई सहयोग गर्नु नै तपाईँहरूको भलो हुनेछ, बुझ्नुभयो?
के का भलो केटा हो, जताबाट आएको त्यतै चलो चलो।
कानुनको नजरबाट कति दिन भाग्नुहुन्छ? के लाग्छ तपाईँहरूलाई? के कानुन त्यति अन्धो छ? अपराध गरेर यसरी भाग्न खोज्नु तपाईँहरूको मूर्खता हो। अब तपाईँहरू कुनै पनि हालतमा कानुनको नजरबाट उम्कन पाउनुहुने छैन।
देख्नुभयो त सर, मैले भनेकी थिएँ नि मेरो श्रीमान निर्दोष हुनुहुन्छ, यिनीहरूले नै मेरो श्रीमानलाई फसाएका हुन् भनेर। यिनीहरू यसरी कानुनको नजरबाट भागिरहेका छन्। अब यिनीहरूलाई जसरी हुन्छ तपाईँहरूले सजाय दिएर मेरो निर्दोष श्रीमानलाई छुटाइदिनुपर्छ। यिनीहरूलाई लिएर गइहाल्नुहोस्, बिन्ती छ।
हुन्छ, उहाँले गल्ती गरे अनुसार सजाय पाउनुहुन्छ।
खासमा कुन घटनाको विषयमा कुरा भइरहेछ मैले त केही बुझेकै छैन। म त आफ्नै कामले भाइहरूलाई लिएर घर गइरहेको थिएँ। तपाईँहरूले गलत मान्छेलाई समाइराख्नु भएको छ। तपाईँहरूले गर्न खोजेको चाहिँ के?
के गर्न खोजेका हौँ भन्ने कुरा चौकीमा गएपछि थाहा हुन्छ। हामी केही दिन अगाडिदेखि नै तपाईँहरूको खोजीमा हिँडिरहेका थियौँ। तपाईँहरूमाथि गम्भीर आरोप लागेको छ। त्यसैले तपाईँहरू प्रहरी चौकी गएर प्रहरीलाई सहयोग गर्नुहोस्।
दिदी, अब के हुन्छ?
के हुनु नि, हामीले कुनै गल्ती गरेकै छैन। अब छानबिन हुन्छ, हामी निर्दोष साबित हुन्छौँ अनि घर जान्छौँ। चिन्ता नगर।
हेर्नुहोस्, तपाईँहरूको अगाडि पनि यिनीहरू यति धेरै नाटक गरिरहेका छन्। यिनीहरूको नाटकमा मेरो श्रीमान अब फस्नु हुँदैन। निष्पक्ष छानबिन होस् र मेरो श्रीमानलाई न्याय मिलोस्।
तपाईँ ढुक्क हुनुहोस्, हामी कुनै पनि निर्दोषलाई फस्न दिँदैनौँ र कुनै पनि अपराधीलाई उम्कन दिँदैनौँ। तपाईँ पनि हिँड्नुहोस् चौकी।
सन्तोष, कहाँ छौ तिमी?
कहाँ हुनु शिला, तिनी अपराधीहरू भेटिन्छन् कि भनेर खोज्दै हिँडिरहेको छु।
ल हेर, तिमीले खोजेर कहाँ भेटिन्छन् त? तिनीहरूलाई त प्रहरीले खोजिरहेका छन् होइन र?
खोज्न त खोजिराखेका छन्, तैपनि कतै फ्याट्ट भेटिहाल्छ कि भनेर भाउजू र म नै खोज्न हिँडिरहेका छौँ। अनि शिला, तिमी कहाँ छौ?
एकैछिन घर बाहिर आएर तिम्रो दाइको खबर के रहेछ, के भएछ बुझौँ भनेर तिमीलाई फोन गरेकी। भनेपछि अहिलेसम्म दाइ छुट्ने कुनै चान्स छैन है?
खै शिला, दाइले जो माथि आरोप लगाउनु भएको छ ती अपराधीहरूलाई नभेटेसम्म त दाइलाई छोड्दै छोड्दैनन् नि।
ल सन्तोष ल, केही चिन्ता नगर, त्यस्तो केही गुड न्युज आयो भने खबर गर न है।
हस्। शिला, तिमीलाई एउटा कुरा सोधौँ?
सोध न।
मेरो दाइको जीवनमा यस्तो घटना नघटेको भए तिमी मसँग कहिले बोल्दैनथ्यौ होला है?
कस्तो कुरा गरेको सन्तोष, मैले तिमीलाई भनिसकेकी छु त म कुन बाध्यतामा थिएँ भनेर।
म तिमीलाई सधैँ सम्झिरहेकी हुन्थेँ। मम्मी बाबाले पढ्ने उमेरमा लभ नगर, दायाँ बायाँ नलाग, पहिला आफू सक्षम हो, त्यसपछि तैँले जे भन्छस् त्यही गरिदिउँला, जोसँग भन्छस् त्यहीसँग बिहे गरिदिउँला भन्नुभएको थियो। उहाँहरूको कुरा मानेर तिमीसँग नबोली, तिमीलाई नभेटी पढाइमा मात्र फोकस गरेकी थिएँ।
अब यो केस सकिएर मेरो दाइ घर फर्केर आउनु भएपछि तिमी मसँग फेरि बोल्न छोड्छौ होला है?
म यसो समय मिलाएर बोलिहाल्छु नि। अहिले चाहिँ राख्छु ल, केही गरी मम्मी बाबाले थाहा पाउनु भयो भने म तिमीसँग यति नै बोल्न पाउँदिनँ।
हस् शिला हस्, तिम्रो बाबा मम्मी कति धेरै असल हुनुहुन्छ। बुवा आमाले आफ्नो बच्चाको रेखदेख नगर्दा, जहाँ भन्यो त्यहाँ फ्री छोडिदिँदा कति बच्चाहरूको पढाइ बिग्रिएको छ, अझ कति बच्चाहरूको त जिन्दगी नै बर्बाद भएको छ। तर तिम्रो बाबा मम्मीले तिमीलाई यसरी राख्नाले तिमी कति सुरक्षित छौ, तिम्रो पढाइ कति धेरै राम्रो भएको छ। मैले तिमीलाई भेट्न नपाए पनि तिम्रो पढाइ राम्रो हुनु, तिमीले गलत साथीको सङ्गत गर्न नपाउनाले पछि हाम्रो भविष्य सुन्दर हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
तिमी कति बुझ्ने छौ है सन्तोष। मेरो बाबाले तिमीमाथि त्यस्तो नराम्रो व्यवहार गर्दा पनि मेरो बाबालाई मामुलाई तिमीले पोजिटिभ सोचेको देखेर मलाई धेरै खुसी लाग्यो। सन्तोष, म पछि बोल्छु है, बाई।
हस् हस्।
हेलो कान्छी, कति दिनपछि फोन गरिस् छोरी। म त तेरो आवाज सुन्न नपाएर तँलाई कति तनाव भएको होला, तँलाई कस्तो गाह्रो भएको होला भनेर म त त्यो सोची सोची पागलै जस्तो भइसकेको थिएँ नानी। तँ एक्लै भएस्, तँलाई साथ दिनको लागि म सहर आउँछु भनेको, तर के गर्नु छोरी, अनुषालाई एक्लै छोडेर हिँड्न मनले मान्दै मानेन। अब यहाँ गाउँमा पनि ज्वाइँकै मात्रै कुरा भएको छ, जताततै ज्वाइँकै कुरा काटेका छन्, ज्वाइँकै कुरा गरेका छन्। त्यहाँ कस्तो भइरहेछ छोरी, के भइरहेछ अहिले?
आमा, अब तपाईँहरूले केही चिन्ता गर्नु पर्दैन। जुन अपराधीहरूले उनीहरूले अपराध गरेर तपाईँको ज्वाइँलाई सजाय भोग्नको लागि छोडेर आरोप लाएर हिँडेका थिए नि, तिनीहरूलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। अब चाँडोभन्दा चाँडो तपाईँको ज्वाइँ छुट्नुहुन्छ आमा। अनि ती अपराधीहरूले चाहिँ आफूले गरेको गल्तीको सजाय भोग्छन्। त्यसैले अब केही चिन्ता गर्नु पर्दैन आमा।
हो र कान्छी, साँच्चै हो छोरी, साँच्चै हो?
भाउजूको फोन किन व्यस्त भइरह होला?
कान्छी, तँ किन यस्ती छस्, कसरी यस्तो भएछ? हँ, मान्छेले दुःख पर्दाखेरि आफ्नोको साथ खोज्छन्, तँ त एक्लै लड्छस्। जब दुःख पर्छ, साह्रो गाह्रो पर्छ, एक्लै लड्छस्, हामीलाई भन्दा पनि भन्दिनस्। जब अलिकता होलो हुन्छ, अलिकता सुख हुन्छ, अनि हामीलाई भन्छस् र सुखमा सामेल गराउँछस्। साँच्चै त त असाध्यै हिम्मतवाली त महान छेस् छोरी, त त असाध्यै महान छेस्। कसरी यस्तो जन्मिस् त?
ल ल, भयो भयो, मेरो धेरै बयान गर्नु पर्दैन। के का महान हो र? यो त एउटा मान्छेमा हुनुपर्ने गुण हो। मलाई थाहा छ, मलाई तनाव हुँदा, म अप्ठ्यारोमा पर्दा मेरो बुवा आमाहरूलाई झन् कति धेरै तनाव हुन्छ। त्यसैले पटक पटक फोन गरेर केही काम बनेको छैन, समस्यामै छु म भनेर सुनाउँदा हजुरको मन आत्तिएला भनेर एकैचोटि बुवा आमालाई खुसीको खबर सुनाउनको लागि म लागि परेकी थिएँ र आज भेटेरै छोडेँ। तिनीहरूलाई प्रहरीको जिम्मा पनि लगाइसकेकी छु। अब छानबिन हुन्छ। अब हजुरले केही चिन्ता गर्नु पर्दैन। केही दिनमा तपाईँको ज्वाइँ निर्दोष साबित भएर छुट्नुहुन्छ आमा। ल, अब म पनि कोठातिर जान्छु। एकचोटि बुवालाई फोन दिनुहोस् त।
लाउनु, छोरी बोल्छ अरे।
हजुर छोरी, तिमीलाई सलाम छ छोरी, तिमीलाई सलाम छ।
ल ल ल, अब यी पापीहरूले फेरि कुनै चलखेल नगरून्, हजुरको ज्वाइँ चाँडोभन्दा चाँडो छुट्नु भएको होस् भनेर प्रार्थना गर्नुहोस्। मेरो बुवा र आमाको प्रार्थना सुनवाई हुन्छ।
हामी दिन रात गरिराखेकै छौँ छोरी, चिन्ता नगर है।
हस् बुवा, हस्। अनि त्यहाँ सबै ठिक छ नि?
राम्रै छ छोरी, राम्रै छ।
ए हस् बुवा हस्। ल अहिले मैले राखेँ है।
हस् छोरी हस्। ए कान्छी आमा।
हजुर।
मैले त छोरीलाई ठुलेले यहाँ केटी ल्याएर राखेको छ भन्ने कुरो भनिनँ है। अब तनावमा छिन् उता के भन्नु जस्तो लागेर भनिनँ।
हो नि, ठिकै छ नभने पनि अब ज्वाइँ निस्किनुहुन्छ, सबैजना खुसियाली रमाइलो पनि हुन्छ। अनि अब यसले पनि राम्रोसँग काम गर्दै गई मन जितीभरि टिको टालो गरेर भित्राइदिउँला, के भयो त नि, होइन?
हुन्छ, त्यसै गरौँला।
साँच्चै कान्छीले नातिनीलाई सोधिन एकपल्ट पनि, त्यो ज्वाइँ निस्किनु हुनेमा ऊ कति खुसी भएकी छ, कति खुसी भएकी छ, छोरीलाई सोध्न पनि बिर्सिदियो त।
अब हाम्रो जिम्मा लगाइदिए छोरीलाई किन सोधिरहनु पर्यो? हाम्रो जिम्मा दिएर उनी ढुक्क छिन् क्या, ढुक्क। कसले फोन गर?
कसको आयो हेर्नु त।
ए, फेरि छोरीले फोन गरिन्। हजुर छोरी।
हेलो बुवा, त्यो अनुषालाई पनि अब बाबा चाँडै छुट्दै हुनुहुन्छ, केही चिन्ता नगर भनेर सम्झाउनु है।
छोरी, हामीले त अहिलेसम्म अनुषालाई यो कुरा सुनाएकै छैनौँ।
अनि स्कुल जाँदा सुनायो होला नि त बाहिरका मान्छेले।
ज्वाइँको त्यस्तो खबर आएदेखि नातिनीलाई हामीले स्कुल पठाएकै छैनौँ।
बुवा अनि के गर्नुभएको त? स्कुल नपठाएर राखेर पनि हुन्छ त?
त्यो त हो छोरी, फेरि को कसले के के भनिदेलान्, नातिनीको मनमा के असर पर्ला भनेर हामीले त पढ्नै पठाएनौँ छोरी।
मैले पनि बोल्ने हिम्मत गरिनँ त्योसँग। कति कुरा झुट बोल्नु, सबै कुरा बुवा आमाले मिलाइहाल्नुहुन्छ नि जस्तो लाग्यो। अब यत्तिका दिन पढ्नै नपठाएर हुन्छ त? अब त्यसको क्लास कति दिन छुटिसक्यो होला। अब त्यसलाई भोलिदेखि चाहिँ पढ्न पठाइदिनु होला बुवा। कसले के भन्छ, कसले के भन्छ, यी सबै कुराहरूसँग त्यसले जुझ्न सक्नुपर्छ। समस्यादेखि भागेर हुँदैन। ल त्यसलाई पढ्न पठाइदिनु होला है।
हुन्छ छोरी, नातिनीलाई भोलिदेखि पढ्न पठाउँछौँ हामी।
हस् बुवा हस्, राखेँ।
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
भाउजू कहाँ हुनुहुन्छ तपाईँ? के हुँदैछ, केही पत्ता लाग्यो?
बाबु, म तपाईँलाई नै फोन गर्नेवाला थिएँ। मैले तिनीहरूलाई भेटेर प्रहरीलाई फोन गरेर प्रहरीको जिम्मा लगाइदिइसकेँ। अब तपाईँ सिधै घर जानुहोस्, म पनि घरमै आउँछु है।
ए हस् भाउजू हस्, मैले त तिनीहरू भेटेलान् भनेर सोचेको पनि थिइनँ। कति राम्रो काम गर्नुभएछ।
अपराधीहरू कति दिन पो लुक्न सक्छन् र बाबु, एक न एक दिन त यो दिन आउनै थियो। आजै आयो, राम्रो भयो। ल तपाईँ कोठामा गइहाल्नुहोस्, साराले खोजिराख्यो होली, म पनि कोठामै आउँछु है।
हस् भाउजू हस्।
ल बाबु ल ल।
Thanks God, अब त मेरो दाइ छुट्नुहुन्छ।
छुट्नुहुन्छ दाइ, छुट्नुहुन्छ। अब उहाँलाई फसाउने अपराधीहरू नै प्रहरीले पक्रिसकेपछि अब पनि उहाँ नछुट्ने त कुरै हुँदैन नि। मैले त सोचेकी थिएँ आजै उहाँ छुट्नुहुन्छ भनेर, तर प्रहरीहरूले उनीहरूलाई पनि अनुसन्धान गर्नुपर्छ, हजुरको श्रीमानले लगाएको आरोप सत्य साबित हुने बित्तिकै त तपाईँको श्रीमान छुटिहाल्नुहुन्छ नि भनेर भन्नुभयो। र म ढुक्क छु, दोषी उनीहरू नै हुन्। प्रहरी र कानुनको नजरमा उनीहरू नै दोषी ठहरिन्छन् र हजुरको भाइ निर्दोष साबित भएर छुट्नुहुन्छ दाइ।
बहिनी, तपाईँले कति हिम्मतका साथ यो काम गर्न सक्नुभयो। प्रहरीले नै नभेटाइराखेको अवस्थामा तपाईँले भेट्नु भनेको यो सानो कुरा होइन। अब म एकछिनमा चौकी जान्छु अनि भाइलाई यो खुसीको खबर सुनाइहाल्छु।
हस् दाइ, मिल्छ भने उहाँसँग एकचोटि बोल्न दिनुहोस् न। हुन त त्यहाँ हुनुभएको प्रहरीहरूले उहाँलाई पनि सबै कुरा जानकारी गराइसक्नुभयो होला। अब त धेरै दिन छैन, अब हुने उहाँको अदालतको पेशीकै दिनमा उहाँ छुट्नुहुन्छ भन्ने कुरामा म ढुक्क छु।
ल बहिनी ल, म पनि ढुक्क भएँ। अब केही खानेकुराहरू बनाएर भाइलाई भेट्न गइहाल्छु।
हस् दाइ हस्।
सिस्टर, यो आमाको औषधि ल्याइदिएको छु।
हस्, thank you.
अनि सिस्टर, मैले आमालाई भेट्न पाउँछु?
अहिले आमाको उपचार हुँदैछ, भेट्न मिल्ने भएपछि हामी हजुरलाई खबर गर्छौँ नि है।
हस् सिस्टर, म यतै हुन्छ, खबर गर्नु है।
हस् हस् हस्, हुन्छ, हामी खबर गर्छौँ।
हेलो दाई, घर पुगेर हजुरलाई फोन गर्छु भन्ने सोचेकी थिएँ, हजुरले नै फोन गर्नुभयो। हजुरलाई खुसीको खबर छ दाई।
कस्तो खुसी खबर बहिनी? के प्रहरीले तिनीहरूलाई पत्ता लगाए?
प्रहरीले भनौँ कि मैले दाई खोज्दै हिँडिराखेको थिएँ, तिनीहरूलाई देखेँ, प्रहरीलाई खबर गरेपछि अनि प्रहरीहरूले उनीहरूलाई आफ्नो नियन्त्रणमा लिनुभयो। दाई, त्यो हाम्रो वकिल दाईलाई भनेर तपाईँको ज्वाइँलाई अदालतमा पेस गर्ने दिन अलि अगाडि मिलाउन मिल्थ्यो कि?
अब पहिला प्रहरीले ती अपराधीहरूमाथि अनुसन्धान गर्नु पर्यो अनि बल्ल अदालतमा पेश गर्छ होला। अब धेरै दिन बाँकी छैन बहिनी। ती अपराधीहरू पक्राउ पर्नु भनेको हाम्रो ज्वाइँ छुट्नु जस्तै हो। त्यसैले तिमी नआत्त है बहिनी। अब दुवै पक्षलाई अदालतमा बोलाउँछ, बयान लिन्छ, त्यसपछि त ज्वाइँ साहेबलाई रिहा गरिदिइहाल्छ।
दाई, अनि अहिले आमालाई कस्तो छ?
आमालाई अलिक गाह्रै छ बहिनी, अहिले पनि आइसियुमै हुनुहुन्छ।
दाई, म बाहिरतिरै छु, आमा बिरामी हुनुभएको यत्तिका समय भइसक्यो, भेट्न आउन पनि पाएकी छैन। म यतैबाट आउँछु नि आमालाई भेट्न। आमा कुन हस्पिटलमा हुनुहुन्छ?
पर्दैन बहिनी, यहाँ आएर के गर्छु? आइसियुमा जति बेला पायो त्यति बेला भेट्न पनि दिँदैन। बरु आमालाई आइसियुबाट नर्मल वार्डमा सारेपछि त्यति बेलासम्म ज्वाइँ पनि रिहा हुनुहुन्छ अनि बहिनी ज्वाइँ दुवै आउनु। अहिलेलाई तिमी घरमै बस, भान्जीलाई टाइम देऊ। यहाँ आमासँग त म छँदैछु नि नानी, तिमीले टेन्सन लिनु पर्दैन।
हस् दाई, हस्।
ल बहिनी ल, ज्वाइँ साहबलाई अदालतमा ल्याउने दिनमा म यहाँ जसरी पनि मिलाएर आउँछु।
हस् दाई, हस्।
के भयो?
दिदीलाई प्रहरीले पक्र्यो रे।
अनि कुन ठुलो कुरा भयो त? अपराध गर्नेलाई प्रहरीले नपक्रे के मलाई पक्रिन्छ त? मेरो बहिनीलाई पक्रिन्छ त? तँ पनि आज मेरो साथमा नभएर तेरी दिदीको साथमा भएको भए तँ पनि पक्राउ परिसक्थिस्। धन्न तैँले बेलैमा बुद्धि पुर्याएर मसँग छेस्, त्यसैले बचेकी छेस्।
अब के हुन्छ त?
अब के के हुन्छ हेर्दै जान, कतिसम्म गल्ती गरेका छन् अब त्यही अनुसारको सजाय हुन्छ।
म दिदी र भाइलाई भेट्न जाउँ त?
जाने भए जा, तर गएपछि म भएको ठाउँमा फर्केर नआउनु। अबदेखि उपरान्त तेरा यस्ता आपराधिक गतिविधिमा संलग्न भएका माइती खलकसँग सङ्गत गरेको बोलेको मैले थाहा पाएँ भने त्यही मितिदेखि सधैँको लागि छोडिदिन्छु, त्यो पनि कानुनी रूपमा। अझै पनि आफूलाई सुधार्छु र मैसँग जीवन बिताउँछु भन्ने लाग्छ भने तेरा ती आपराधिक गतिविधिमा संलग्न माइती खलक दाजुभाइ दिदीबहिनीहरू सबलाई बिर्सेर मसँग बस्ने। अब होइन मलाई तिनै दाजुभाइ तिनै दिदीबहिनी चाहिन्छ भन्छस् भनेदेखि बाटो खुल्ला छ, जाँदा हुन्छ।
तेरो लागि त तेरो मित बहिनी बाहेक अरू सबै अपराधी भइहाले नि। अब मेरो दिदी र भाइ जीवनभरको लागि फस्छन्। हे भगवान, मैले के गर्ने होला?
जे गर्छौ गर। मेरो बुबा आमा यति धेरै तनावमा हुनुभएको बेलामा सान्त्वना दिन घरमै नबसेर मैले कति दिनदेखि घर जाऊ घर जाऊ भनेर भन्दा भन्दै नटेरिकन माइतीमै बसिरहेको छौ। अब अहिले आएर के सोध्छौ? तिमीलाई जति दिन मन लाग्छ त्यति दिन माइतीमै बस। राखेँ मैले अहिले।
कस्तो रिसाउनु भएको? बाबा बिरामी हुनुहुन्थ्यो, त्यसैले म बाबालाई छोडेर जानै सकिनँ। अहिले बाबालाई सन्चै छ, अब त म जान्छु भनिराखेको छु त।
अनि एकचोटि पनि उता बुवा आमालाई फोन गरेर मेरो बुवा यता बिरामी हुनुहुन्छ, यस्तो यस्तो कारणले गर्दा म यहाँ बसिरहेको छु भनेर भनेकी छौ?
त्यो त छैन।
अनि यही हो एउटा असल बुहारीले सासू ससुरालाई गर्ने व्यवहार? के सोचिरहनु भएको होला अहिले बुवा आमाले? यस्तो यस्तो घटना घटिरहेको छ, यस्तो बेलामा पनि बुहारीले फोन गरेर एकचोटि पनि सान्त्वना दिन भनिराख्नु भएको होला। मैले त तिमीलाई पहिल्यै भनेको थिएँ, मेरो बुवा आमालाई मेरो दिदीलाई सधैँ माया गर्नु, सधैँ अप्ठ्यारो परेको बेला साथ दिनु भनेर। तर तिमीले अहिले मेरो दिदी भिनाजुमाथि यति ठुलो वज्रपात परेको बेला माइतीमा गएर बसिरहेको छौ।
सरी, म भोलि नै जान्छु।
ल ल, गएर बुबा आमाको राम्रोसँग ख्याल गर्नु, सबैसँग मिठो बोल्नु।
हस्, अनि हजुर पनि मसँग सधैँ मिठो बोल्नु है।
मिठो त बोलिहाल्छु नि, मिठो बोल्नको लागि त तिम्रो व्यवहार पनि मिठो हुनु पर्यो नि। यस्तै व्यवहार देखाइराख्यौ भने राम्रो हुँदैन है, मैले अहिले भनिदिएको छु।
ल के ल, म भोलि नै जान्छु, हजुर ढुक्क भएर बस्नुहोस्।
ल राखेँ मैले।
रिसाउनु भयो हो?
छैन रिसाएको, तर तिमीले मेरो चित्त दुखाएकी छौ। मैले बुवा आमालाई अस्ति नै सोफिया आउँछ भनेर भनेको थिएँ, तर तिमी आजसम्म पनि गएकी छैनौ। अहिलेदेखि तिमीले यस्तो व्यवहार देखायौ भने बुबा आमाले के सोच्नुहुन्छ होला? यसै त पहिला पहिलाका बुहारीहरूले बुवा आमालाई दिएको दुःखको कारणले गर्दा बुवा आमाले हरेस खाइसक्नु भएको छ। तिमीमाथि कति आशा राख्नु भएको छ उहाँहरूले, अनि तिमीले नै यस्तो व्यवहार देखाएपछि के हुन्छ के उहाँहरूको?
सरी बुढा सरी, बाबा बिरामी हुनुभएर हो कि, नत्र म जान्थेँ।
बुवालाई पनि धेरै सम्झेको छु भनिदेऊ, आफ्नो ख्याल राख्नु रे भनिदेऊ। ल मैले अहिले फोन राखेँ ल।
हस्।
छोरी, ज्वाइँसँग कुरा भए जस्तो लागेको थियो। अनि या के भन्नुभयो त ज्वाइँले?
के भन्नु बुवा, घर किन नगएको भनेर रिसाउनु भइरहेको थियो।
अनि बुवा बिरामी हुनुहुन्छ भनेर भनिनस् त?
भनेको नि भन्न त।
अनि त्यो ज्वाइँको भिनाजुको केस चाहिँ के रहेछ नि, के के भइरहेछ बुझिस्?
अँ, निस्किनु भएको छैन होला, निस्किनु भएको भए त भनिहाल्नुहुन्थ्यो नि। ल बाबा ल, म भोलि जान्छु है त उता।
ल ल ल, जा जा, मलाई पनि अहिले अलि सन्चो भइहाल्यो। अनि सुन त, ज्वाइँलाई पैसा पठाउँदा पैसा चाहिँ सबै तेरो नाममा पठाउन लाउनु नि, किन थाहा छ? फेरि उनका बाउआमाको नाममा पठाउलान् र बाउआमाले आफ्नो जेठो छोरो, बुहारी, नातिनीहरू सबैलाई बाँडेर सक्लान्। फेरि ज्वाइँ विदेशबाट फर्किँदा तिमीहरू चाहिँ जस्ता तस्तै हौला नि।
खै बाबा, त्यत्रो ऋण गरेर जानुभएको हो, सहकारीमा पनि धेरै पैसा तिर्नुपर्छ क्यारे। सबै पैसा उहाँकै बाबाले निकालिदिनु भएको हो, फेरि पहिला ऋणै तिर्न दिऊ है।
ल ल ल, ऋण तिरे पनि सबै कमा जति पैसा पठाएर एकैचोटि तिर्ने त होइन होला नि। अब कमाउँदै पनि गर्नु पर्यो, पैसा पठाउँदै पनि गर्नु पर्यो, अलिअलि ऋण पनि तिर्दै गर्नु पर्यो, अलिअलि तेरो नाममा पनि राख्दै गर्नु पर्यो नि। अब तैँले तेरो ससुरालाई नि, बुवा तपाईँ बुढो हुनुभयो, हिसाब किताब राम्रोसँग राख्न जान्नुहुन्न, अब घर व्यवहार र यो हिसाब किताब चाहिँ मलाई जिम्मा दिनु पर्यो भनेर भन है। अब घरको सबै साँचो तैँले हातमा लिस् भने तँलाई सजिलो हुन्छ छोरी, नत्र अब जेठाजु जेठानी छन् क्यारे, उनीहरूको हातमा गयो भने त तँलाई गाह्रो हुन्छ। कुरो बुझिस्?
बुझेँ बाबा, बुझेँ।
हे ईश्वर, मैले जति भोग्नु भोगिसकेँ, अब यो पालीको पेशीमा मेरो श्रीमानलाई निर्दोष साबित गरेर अदालतले छोडिदियो भने बल्ल मैले शान्तिको सास फेर्न सक्छु। कति दिन हिँडौँ म यति सानो बच्चालाई छोडेर। यो पालि जसरी पनि मेरो श्रीमानलाई छुटाइदिनुहोस् ईश्वर, छुटाइदिनुहोस्।
सर, अब त मेरो श्रीमानले आरोप लगाउनु भएका मेरो श्रीमानलाई फसाउने ती अपराधीहरू पनि आइसके। आज त मेरो श्रीमान छुट्नुहुन्छ नि है?
छुटाउने प्रयास गरौँ, तर रिपोर्टले त तपाईँको श्रीमानले जे आरोप उनीहरूमाथि लगाएका छन् त्यो लगभग गलत देखाएको छ।
सर, यो कसरी हुन सक्छ? बिचरी ती नाबालिकामाथि जे जति घटना घट्यो त्यो सबै तिनै केटाहरूले घटाएका हुन्। मेरो श्रीमानको कुनै हात छैन, मेरो श्रीमानलाई फसाएका हुन् उनीहरूले।
तर रिपोर्टले त्यसो भन्दैन।
यो कसरी हुन सक्छ सर? तिनीहरूले फेरि पनि मेरो श्रीमानलाई फसाउनलाई अर्को कुनै चाल चले। हेर्नुहोस्, हजुरले त विश्वास गर्नुहुन्छ, मलाई थाहा छ मेरो श्रीमान निर्दोष हुनुहुन्छ। मेरो श्रीमान एउटा किरा समेत मार्न डराउनुहुन्छ। त्यस्तो मान्छेले त्यहाँमाथि आफै छोरीको बाउ भएर कसरी यति ठुलो घटना घटाउन सक्नुहुन्छ? यो सोच्नै नसकिने कुरा हो। त्यसैले हजुरले जसरी हुन्छ मेरो श्रीमानलाई निर्दोष साबित गराइदिनुपर्छ। हजुरले गर्न सक्नुहुन्छ, मलाई हजुरमाथि ठुलो भरोसा छ।
अहिले बसको समय भयो, अहिले जाउँ उठेँ है।
प्रतिवादी सागरको मुद्दामा थप बहस सुरु गर्नुहोस्।
श्रीमान, यो मुद्दामा अनुसन्धान अधिकारीहरूले पेश गरेको नयाँ वस्तुस्थिति प्रतिवेदन र सरकारी अस्पतालको फरेन्सिक मेडिकल रिपोर्टको अनुसार सबै कुरा छर्लङ्ग भइसकेको छ। प्रतिवादी सागर आफै मुख्य दोषी हुन्। उनले आफू बच्नका लागि आरोपित गरेका तीन व्यक्तिहरू निर्दोष रहेको प्रमाणले पनि पुष्टि गरिसकेको छ। आफ्नो अक्षम्य अपराध लुकाउन र प्रहरी अनुसन्धानलाई दिग्भ्रमित पार्न निजले अरूलाई फसाउन रचेको प्रपञ्च हो श्रीमान। त्यसैले वादी नेपाल सरकारको तर्फबाट मेरो स्पष्ट माग छ, सागरलाई उसको अपराधको दोषी करार गरी अपराध अनुसारको कानुनी सजायको लागि अगाडि बढाइयोस्।
श्रीमान, विद्वान मित्रको जिकिर कानुनी रूपमा त्रुटिपूर्ण छ। नाबालिकामाथि जबरजस्ती करणी भएको हो भन्ने कुरा पुष्टि भयो, यसमा हाम्रो कुनै विमति छैन। तर यो जघन्य अपराध वास्तविक रूपमा कसले गरेको हो भन्ने कुरा अझै रहस्यकै गर्भमा छ। मेरा पक्षका अनुसार घटना घट्दै गर्दा त्यहाँ थप दुईजना पुरुषहरू पनि उपस्थित थिए, जो आजको दिनसम्म गुमनाम र फरार छन्। म अनुसन्धानको निष्पक्षताका लागि श्रीमानको ध्यान त्यतातिर आकर्षित गराउन चाहन्छु। वास्तविक अपराधी पत्ता लगाउन र ती फरार अभियुक्तहरूको पहिचान खुलाउनका लागि केही प्रमाणहरू जुटाउनु पर्ने भएकाले त्यतिन्जेलसम्मका लागि अदालतसँग म केही समयको माग गर्दछु।
अब्जेक्सन श्रीमान, समय थपको कुनै पनि औचित्य छैन। सागरलाई नै अपराधी घोषणा गर्नका लागि मिसिलमा उपलब्ध प्रमाण र परिस्थितिजन्य बुँदाहरू नै पर्याप्त छन्। त्यसैले समय लम्ब्याउनुको कुनै पनि औचित्य छैन।
श्रीमान, ठोस प्रमाण बिना कसरी पर्याप्त आधार भन्न मिल्छ? ती अज्ञात र फरार व्यक्तिहरू जो शङ्काको घेरामा परेका छन्, उनीहरूको खोजी नै नगरी, अनुसन्धानै नगरी कसरी यो केस तार्किक निष्कर्षमा पुग्न सक्छ? त्यसैले श्रीमान, न्यायको सिद्धान्तको अनुसार पनि सत्य स्थापित गर्न समय थपिनै पर्छ।
श्रीमान, कुनै पनि हालतमा समय थपिनु हुँदैन। यो अपराधीलाई छुटाउने खेल मात्रै हो।
श्रीमान, यो अपराधीलाई छुटाउने कुनै खेल होइन, निर्दोषलाई न्याय दिन खोजेको मात्रै।
सत्य सत्य नै हुन्छ श्रीमान, कुनै पनि हालतमा।
हो श्रीमान, मलाई न्याय चाहियो। मेरी छोरीको जीवन बर्बाद पार्ने यही अपराधी हो। यसलाई हदैसम्मको कारवाही हुनै पर्छ।
चुप राख्नुहोस् तपाईँ। मेरो श्रीमान निर्दोष हुनुहुन्छ।
मेरो श्रीमानको कुनै गल्ती छैन। मेरो श्रीमानबाट यति ठुलो पाप अपराध हुनै सक्दैन। उहाँ आफ्नो छोरीको अपराधीलाई सजाय दिलाउन चाहनुहुन्छ, तर उहाँ कुनै खोज अनुसन्धान बिना नै मात्र मेरो श्रीमानलाई सजाय दिलाउन चाहनुहुन्छ। उहाँ साँचो अपराधीलाई सजाय दिलाउन होइन, मेरो निर्दोष श्रीमानलाई सजाय दिलाउन लागि पर्नु भएको छ। मेरो श्रीमानलाई फसाइएको हो, मेरो श्रीमानलाई फसाइएको हो। मेरो निर्दोष श्रीमानलाई फसाएर अपराधीहरू खुलेआम हिँडिरहेका छन्। मेरो निर्दोष श्रीमानलाई फसाउन पाइँदैन, मेरो श्रीमानलाई फसाउन पाइँदैन।
साइलेन्स! बस्नु तपाईँहरू, बस्नुहोस्। Silence in the court. प्रस्तुत मुद्दामा प्रतिवादी सागर नै मुख्य कसुरदार भन्ने कुरामा अहिलेसम्म पेश गरेको प्रमाणबाट ठोस र पर्याप्त आधार नदेखिएकाले प्रतिवादीहरूले खुलाएको संलिप्त दुई फरार अभियुक्तहरूको पहिचान र अनुसन्धान गर्न न्यायोचित देखिन्छ। अनुसन्धान अधिकारीहरूलाई थप प्रमाण जुटाउनलाई र प्रतिवादीहरूको माग बमोजिम फरार अभियुक्तहरूलाई पक्राउ गरी अदालतमा पेश गर्ने भनी गरेको माग बमोजिम थप समय दिइन्छ।
अबको पेशी साउन 16 गते गरिनेछ। म्याद थपेको छ, म्याद थपेको छ, के हो यो? हामीले कहिले न्याय पाउने?
कान्छीजी, अब नआत्तिनुहोस्। अदालतले थप प्रमाण र अनुसन्धानको लागि समय दिएको छ। हामीसँग अझै मौका छ। अब कसरी हुन्छ हामीले ती दुई फरार व्यक्तिहरूको सुइँको पाउनको लागि प्रहरीलाई सहयोग गर्नुपर्छ। भएन भने दबाब दिनुपर्छ। तर हिम्मत हार्यो भने न्याय हार्छ। बलियो बन्नुहोस्, धेरै टेन्सन नलिनुहोस् है, ख्याल गर्नु है त।
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
हे ईश्वर, यो हाम्रो कस्तो परीक्षा लिँदैछौ, यो कुन पापको सजाय दिँदैछौ? अब त बुढालाई निकाल्न सक्छु कि भन्ने आश बोकेर आउँछु, फेरि निराश भएर फर्कनुपर्छ।
हामीले कसको के बिगारिदिएका थियौँ र हामीलाई नै यति धेरै तनाव दिन्छौँ, यति धेरै समस्यामा पार्छौँ। अब मैले कहाँबाट बाँकी प्रमाण जुटाउने होला? हेलो दाई।
बहिनी, खै ज्वाइँ साहबलाई फोन देऊ त, म उहाँसँग कुरा गर्छु।
दाई, हजुरको ज्वाइँ छुट्नु भएन।
ल, ती अपराधीहरूलाई समातेपछि पनि आज ज्वाइँलाई छोडेनन्?
छोडेन दाई, छोडेन। यहाँ ठुलै चलखेल छ। घटनाका मुख्य मुख्य नायकीहरूलाई समाइसक्दा पनि हजुरको ज्वाइँ छुट्नु भएन। झन् भन्यो झन् म्याद थप गरिराखेको छ। सुपारी समेत नखानुहुने हजुरको ज्वाइँलाई जाँच गर्दाखेरि उहाँको रिपोर्टमा लागु पदार्थ सेवन गरेको आयो अरे। अनि ती अपराधीहरूको रिपोर्टमा चाहिँ त्यस्तो केही देखिएन अरे। अनि यो घटनामा अन्य दुईजना पनि सामेल छन् रे। अब उनीहरूलाई खोजेर पत्ता नलागेसम्म घटनाको सत्य तथ्य पत्ता लाग्दैन अरे। झन् भन्यो झन् घटना लम्बिराखेको छ। हजुरको ज्वाइँ छुट्नु होला भन्ने आश लिएर अदालत पुग्छु, झन् झन् म्याद थप हुन्छ दाइ। म के गरौँ दाइ, म के गरौँ? सानी छोरी छोडेर दिन रात सडकमा भौतारिरहेकी छु। म बौलाउन आँटिसकेँ दाइ, म बौलाउन आँटिसकेँ, म के गरौँ?
नआत्त बहिनी, नआत्त, तिमी धैर्य गर। समय लाग्ला तर जित सत्यकै हुन्छ।
तर कहिले हुन्छ दाइ, कहिले हुन्छ? हजुर पनि आमा बिरामी हुनुभयो र त्यस्तो अवस्थामा हुनुहुन्छ। हजुरको यस्तो अवस्थामा हजुरलाई पनि साथ दिन सकेकी छैन।
के कुरा गरेकी बहिनी तिमीले? तिमीले के साथ दिनु पर्यो र मलाई? यहाँ अस्पतालमा आमाको उपचार भइरहेकै छ। अब डाक्टरहरूले कहिले के ल्याउनु कहिले के ल्याउनु भनिरहेको हुन्छ, त्यसैले म यहाँ बसिरहेको छु। यहाँ आमालाई पनि धेरै गाह्रो भयो। अब आइसियुमा हुनुभएकी आमालाई एक्लै छोडेर हिँड्न मनले पनि मानेन, त्यसैले म आज आउनु पाइनँ बहिनी। तिमीले ज्वाइँलाई निर्दोष साबित गर्न जे जस्तो प्रमाणहरू फेला पार्यौ, ती अपराधीहरूलाई प्रहरीले भन्दा पहिले नै तिमीले फेला पार्यौ। यो चान्चुने कुरा होइन बहिनी, हिम्मत नहार बहिनी। अब ती दुई अपराधीलाई पनि तिमीले चाँडोभन्दा चाँडो भेट्नेछौ र ज्वाइँलाई निर्दोष साबित गराएर छुटाउनेछौ।
म कोसिस गर्छु दाइ, हजुरले त्यहाँ आमाको राम्रो ख्याल गर्नुहोस्।
ल मेरो बहिनी, तिमीलाई मेरो तर्फबाट धेरै धेरै आशीर्वाद अनि साथ छ। अब म एकपटक यहाँ अस्पतालमा बुझ्छु, म नहुँदा पनि खास केही फरक नपर्ने रहेछ भने म छिट्टै तिमीलाई भेट्न आउँछु है।
केही छैन दाइ, हजुरले त्यहाँ आमाको राम्रो ख्याल गर्नुहोस्।
ल बहिनी ल, म यहाँ डाक्टर साहबसँग सरसल्लाह गर्छु अनि मिल्यो भने निस्किन्छु। त्यसपछि वकिल साहबलाई पनि बोलाएर अनि सँगै बसेर राम्रोसँग छलफल गरौँला।
हस् दाइ, निस्केपछि फोन पाउँ है।
ल बहिनी ल।
कहाँ हिँड्नु भएको के तपाईँ, कहाँ हिँड्नु भएको? त्यो मित बहिनीसँग बोल्न नपाएपछि, त्यसको पछि लाग्न नपाएपछि के पनि चाहिँदैन है तपाईँलाई। आमालाई धेरै गाह्रो भइसक्यो रे, डाक्टर साहबले भन्नुभएको अब बचाउन गाह्रो हुन्छ रे।
हो?
अँ।
सन्तोष, आज त कान्छीले तेरो दाइलाई लिएर आउँछ भन्ने कुरामा म ढुक्क छु। एकचोटि फोन लगा न बाबु, के हुँदै रहेछ, कहाँ आइपुगे?
भाउजू, दाइलाई फोन दिनुहोस् त। भाउजू किन नबोल्नु भएको?
कान्छी, सागरलाई फोन they न, एकचोटि बोलौँ।
आमा, मलाई माफ गरिदिनुहोस्, मैले आज पनि हजुरको छोरालाई निकाल्न सकिनँ।
ल, अनि तैँले त ती अपराधीहरूलाई प्रहरीको जिम्मा लाएपछि त छोरा छुट्नुहुन्छ भन्थिस् त, अनि अहिले के भयो फेरि?
कानुनी कुरा हामी बुझ्दैनौँ आमा, के के हो के के। त्यहीँ आउँछु म, अनि कुरा गरौँला।
हेलो, ल हेर, फोनै काटेर मरी। आज पनि छुटेनछ मेरो छोरो सागर। सीताराम, के दिन त्यस्तै अलक्षिणीसँग बिहे गरेछ नि मेरो छोराले। त्यो कान्छी बिमारी नभइदेखि भएदेखि ऋणै लिनु पर्ने थिएन। अब ऋण नलिएको भएदेखि यो दिनै आउने थिएन नि।
आमा, हरेक कुरामा भाउजूलाई दोष नदिनुहोस् है। आज दाइले जे भोगिरहनु भएको छ त्यो पहिले लेखेको कुरा हो र दाइको कारणले गर्दा भाउजूलाई जति तनाव भइरहेको छ त्यो भाउजूको भागमा परेको कुरा हो। त्यसैले हामीले कसैलाई पनि दोष दिनु हुँदैन। हेर्नुहोस् आमा, भाग्यमा जे लेखेको छ त्यही भोग्नुपर्छ मान्छेले। अब भाउजू यहाँ आउनु भएपछि तेरो कारणले गर्दा यस्तो भयो उस्तो भयो भनेर भन्नुभयो भनेदेखि म तपाईँसँग एकदमै रिसाउँछु भनिदिएको छु नि मैले। तपाईँलाई मलाई भन्दा बढी दाइलाई कसरी निकाल्ने भन्ने विषयमा भाउजूलाई चिन्ता छ। यति सानी बच्चीलाई छोडेर हिँड्नु पर्दा आफ्नो श्रीमान त्यस्तो अवस्थामा पुग्दा भाउजूलाई कति चिन्ता परेको होला, विचार गर्नुभएको छ तपाईँले? त्यही माथि यता घरबेटीहरू पनि भाउजूसँगै रिसाइरहनु भएको छ। अब यता घरबेटी रिसाउने, फेरि हामी रिसाउने, अब उता दाइ त्यसरी फस्ने, यो सबै भइरहँदा भाउजूले केही गरी हरेस खाएर नराम्रो कदम चाल्नुभयो भनेदेखि के हुन्छ हाम्रो घरको अवस्था, विचार गर्नुभएको छ तपाईँले? त्यही भएर भाउजूको अगाडि कहिले पनि भाउजूलाई नराम्रो नभन्नुहोस्। अब हुन त के अगाडि के पछाडि, भाउजूलाई कहिले पनि नराम्रो नभन्नुहोस्, मैले भनिदिएको छु नि फेरि। सारा आऊ।
सीताराम, छोराहरू पनि कस्ता कस्ता निस्के नि मेरा। यो मनको पीडा कसैले बुझ्दैन। आफूलाई छोरो त्यसरी फस्दाखेरि अब कस्तो तनाव भएको छ। अब यो भने तपाईँलाई भन्दा बढी तनाव भाउजूलाई भएको छ भन्छ। हे ईश्वर, के गरौँ नि म? मेरो छोरो झ्यालखानबाट कहिले निस्केला?
बलात्कारीलाई कडा सजाय दे,
सजाय दे, सजाय दे,
बलात्कारीलाई कडा सजाय दे,
सजाय दे, सजाय दे,
महिला अत्याचार बन्द गर,
बन्द गर, बन्द गर,
पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
महिला अत्याचार बन्द गर,
बन्द गर, बन्द गर,
पीडितलाई न्याय दे।
न्याय दे, न्याय दे।
मेरो निर्दोष श्रीमानलाई सजाय होस् भनेर यस्तो र्याली भइरहेको छ। म के गरौँ? मैले कहिले मेरो श्रीमान निर्दोष हुनुभएको प्रमाण जुटाउन सकौँला? हे ईश्वर, अझै पनि मैले आश मारेकी छैन। मलाई कसैमाथि भरोसा नभए पनि तपाईँमाथि ठुलो भरोसा छ। मलाई यस्तो प्रमाण हात पारिदिनुहोस् कि जुन प्रमाणले मेरो श्रीमानलाई सजिलै निर्दोष साबित गरेर निकाल्न सहयोग गरोस्। जुन प्रमाण देखेपछि केही बोल्नु नपरोस्, त्यो प्रमाण आफै बोलोस्। मलाई त्यस्तो प्रमाण जुटाइदिनुहोस् ईश्वर, मलाई त्यस्तो प्रमाण हात पारिदिनुहोस्।
दिदी, तपाईँ सागर गौतमको श्रीमती हो?
हो। तपाईँलाई कसरी थाहा भयो?
थाहा भइहाल्छ नि, अहिले त उहाँ जताततै फेमस हुनुहुन्छ। उहाँको विषयमा मलाई सबै कुरा थाहा छ। उहाँलाई कसले फसाएर यो अवस्थामा पुर्यायो भन्ने राम्रोसँग थाहा छ मलाई।
तपाईँलाई कसरी थाहा भयो? यो के भन्दै हुनुहुन्छ तपाईँ?
म ठिक भन्दैछु दिदी, एकदम ठिक भन्दैछु। यो घटनालाई मैले धेरै लामो समयदेखि निहालिरहेको छु। मेरो एकजना निकटको मित्र यो घटनाको प्रत्यक्षदर्शी रहेछन्, जुन कुरा प्रहरीलाई पनि थाहा छैन। जसले तपाईँको श्रीमानलाई फसाए नि, उनीहरूको त धेरै माथिसम्मको लिङ्क रहेछ। त्यसैले हामी पनि चुप लाएर बसेका थियौँ। तर अहिले आएर मैले तपाईँको पीडा महसुस गरेँ। जब मैले तपाईँको श्रीमानको जीवनमा घटेको घटना मेरो श्रीमतीलाई सुनाएँ नि, उनले त जसरी हुन्छ त्यो दाइलाई न्याय दिनुहोस्, यो प्रमाण सबै छर्लङ्ग पारिदिनुहोस् भनेर मरिहत्ते गरिन्। त्यसैले त्यो प्रमाण तपाईँलाई देखाउँ र तपाईँको हातमा पार्ने भनेर बिहानैदेखि भेट्न खोजेको थिएँ, ट्याक्कै भेट भयो।
भाइ, यदि तपाईँले सत्य बोल्नु भएको हो, तपाईँसँग साँच्चै प्रमाण छ भने बिन्ती छ, त्यो प्रमाण मेरो हातमा पारिदिनुहोस्। म तपाईँको गुण कहिले पनि भुल्ने छैन भाइ। त्यो प्रमाण मेरो हातमा पारिदिइहाल्नुहोस् न। कहाँ छ त्यो प्रमाण?
आउनुहोस् न, त्यहीँ पर मेरो साथीको घर छ, त्यहीँ छ त्यो सबै प्रमाण।
भाइ, यो प्रमाणको विषयलाई लिएर मलाई धेरैचोटि मान्छेहरूले फसाइसके। मैले चिनेका आफ्नै सोचेका मान्छेहरूले समेत प्रमाण हात पारिदिन्छु भन्दै मलाई लाँदै अनेक यातना दिँदै गरेका छन्। त्यसैले अब त मलाई मेरो अगाडि कसैले साँचो कुरा बोल्दा पनि विश्वास लाग्न छोडिसक्यो। झन् तपाईँलाई त मैले पहिला कहिले देखेकी पनि थिइनँ। बिन्ती छ भाइ, तपाईँले चाहिँ झुट नबोलिदिनुहोस्। हेर्नुहोस् भाइ, मरिलानु केही छैन। अरूलाई रुवाएर यातना दिएर झुट बोलेर पछि हामीले ठुलो सजाय भोग्नुपर्छ। एक न एक दिन त सत्य कुराको न्याय हुन्छ। त्यसैले यदि तपाईँसँग प्रमाण छैन भने बरु मलाई नलानुहोस्। साँच्चै प्रमाण छ भने मात्रै तपाईँले जहाँ भन्नुहुन्छ म त्यहीँ जान तयार छु भाइ। साँच्चै छ नि?
साँच्चै छ क्या दिदी, किन विश्वास नगर्नु भएको? मैले तपाईँसँग झुट बोलेर के नै पाउँछु र? झन् तपाईँलाई सजिलो होला भनेर सबै प्रमाण देखाउन खोजेको, विश्वासै गर्नुहुन्न त।
कान्छी, सागर निर्दोष भएको प्रमाण मसँग छ।
के सोच्नु भएको दिदी? छिटो हिँड्नुहोस् न, मसँग सबै भिडियो छ। त्यो प्रमाण अदालतमा पेस गर्नुभयो भने तपाईँको श्रीमान भोलि नै छुट्नुहुन्छ। आउनुहोस् मेरो पछि।
कति टाढा हो, कस्तो एकान्त एकान्ततिर लिएर आइसक्नुभयो। साँच्चै तपाईँसँग प्रमाण त छ नि?
होइन, के तालको मान्छे होला? मसँग प्रमाण नभएको भए तपाईँलाई पछि पछि लिएर हिँड्नलाई म पागल हो? चाहिए अब आउनु, नभए जेसुकै गर्नु।
बस्नु न, बस्नु।
बस्नुभन्दा पनि म प्रमाण हेर्न चाहन्छु। मलाई प्रमाण दिनुहोस् न।
तपाईँ बस्नुहोस् न, म प्रमाण देखाइहाल्छु नि।
चाँडो दिइहाल्नुहोस् न प्रमाण, मेरो मन एकदमै आत्तिएको छ।
नआत्तिनु न, म दिइहाल्छु नि। हेर्नु त, तपाईँको श्रीमानलाई कसरी फसाएछन् ती पापीहरूले। अब यो प्रमाण तपाईँको हातमा पर्न साथ तपाईँको श्रीमान त्यो निस्किनुहुन्छ। ल हेर्नुहोस्।
मेरो श्रीमानको शरीरमा लागु पदार्थ देखिनुको कारण त यस्तो पो रहेछ।